भर्खर सो भ्लग स्टार्ट गर्दैछु। हामीले धेरै प्रोग्राम भइसक्यो, फोटो सुट पनि भइसक्यो। अनि त्यस पछाडि मैले गर्दैछु। जबरजस्ती हो है यो केक खुवाइदियो भनेको। म यहाँ छु।
दिदीले दिनुभयो।
कस्तो देखेछु म यहाँ?
Cutie pie.
Okay, thank you. ल है, अब चाहिँ मैले खुवाइदिन्छु। यतातिर जानु।
आऊ कि मलाई खुवाइदिन्छौ कि तिमीहरूले?
जानु।
मैले खान्छु तिमीहरू।
मैले खुवाइदिएकै छैन यार यसरी।
जानु त पालो सक्यो।
सानो क्लिप बनाउँछु क्या, यस्तो हुन्छ नि, यस्तो बिजी युट्युबर जस्तो गरिदिन्छु क्या आजको लागि चाहिँ।
अरू बेलामा त केही थिएन के अरे, अब मेरै बर्थडेको बेलामा बिजी युट्युबर त हो के अरे।
दिनभरि भ्लग बनाएको भए पनि के गर्ने रहेछ त, यिनै दिदीहरूले कुरेर बसेको त हुने रहेछ क्या भ्लग हाम्रो।
Thank you Yashoda.
बाँकी थियो यार।
ल दिदी मलाई,
आइहाल त।
दिदी मलाई यहाँबाट खिचिदिउँ न।
म जेलस भयो कि यो।
ओए ओए, यता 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 छेउबाट।
सरी सरी।
क्यामेरा समात्न नजान्नेलाई किन भन्ने?
ए होइन, पहिला तिमीले खुवाइदिनु।
ओइ, तिम्रो उसमा मैले कमेन्ट गरेर हुन्छ त, खै रिप्लाई दिनु।
केमा?
युट्युबमा रिप्लाई दिन्छ
तिमीहरूलाई त अलिअलि पाप पनि लाग्छ।
HBD to you.
के के हो?
हाम्रो सिर्जना दिदीद्वारा टिक्यु भइसक्यो।
बबाल छ केक, बबाल छ।
यसले एचपिडी भन्यो नि त, एचपिडी भन्छ के हो?
जस्तालाई त्यस्तै भइरहेछ यतातिर चाहिँ।
उता लैजा त, म चटपटे खान्छु, यो उता लैजा।
एकैछिन रोक न, अलि धेरै धेरै हाल नि।
तिमी यस्तो गरेछ कि गमके अरू केही खान्नौ? केक पनि दुई प्लेट भर्ने हो।
अह, आज यही र यही।
ल ल, म त खान्न त्यत्रो, मलाई त अहिले कति पनि नले नदे नदे लैजा।
ल तिमीले धेरै खाइसक्यौ दिदी, तिमी यति खाऊ।
कसको यो लगिहाल तानो ल ल
त्यो मेरै होला हौ दिदी।
उही फुलहरू टाँग्नु र,
कसको भन्नु त?
ल।
तपाईँको हो कि मेरो?
फुल टाँग्नु र।
यो फुल मलाई हो है, प्लिज है, यो मेरो फुल हो।
अँ हो दिदी हो।
एउटा त मलाई हो है।
होइन, यो मेरो हो।
यो भिडियो केसमा राख्छु त्यहाँहरूलाई यो।
भिनाजुलाई चखाम्ला नि यो केक, बबाल छ।
बोल्यो है पहिले युट्युबमा बोल्यो।
भिनाजु के त्यो दिदीको भिनाजु?
उहाँको बुढा हस्बेन्ड। उही खाइसक्यो।
ऊ यहाँ छ केक।
अलिकति दिनुपर्छ क्या यहाँ पनि, किन यस्तो गरेको?
भयो त के त्यति बेला गरिदिने होला। कति भएको?
तिमीहरू तिनजना भयो, म आफै हाल्छु मलाई।
धेरै हाल्छु हो क्या हो?
ल ज्याउने जुन दिदी हजुरलाई झ्याउनु छ अब।
मलाई कम भयो क्या हो?
Thank you so much मेरो भाइ बुहारी, तिमीहरू छौ र यति खुसी भइरहेको छु है म।
अँ, झन्न भाइ बुहारी हुनुहुन्छ र।
अँ धन्न।
झन्न झन्न, नत्र त उहाँलाई त कसले माया गर्दा हो र? बिचरा कम्ती पीडामा पर्नु भएको, लास्टै पीडामा पर्नु भएको।
अँ
Thank you so much उहाँको भाइ बुहारीलाई, यति माया गरिदिनु भयो,
अँ
कति जलेका यिनीहरू।
म त जलेखेन, म त जलेखेन।
यति माया गरिदिनु भएको।
पछि मेरा पनि त होला नि भाइ बुहारीहरू, त्यति बेलामा फेरि मेरा पनि त आउला नि।
तेरो दाइ भाउजू
भाइ पनि छ मेरो नाइ, मेरो आफ्ना भाइ बुहारी होलान् भनेको।
हामीलाई चाहिँ कोही नहुने भयो।
गाइजहरू खान्छु ल, मलाई त मेरो त दिदीहरू छन्, मलाई इनफ छ ल।
त्यो त अहिले यहाँतिर मात्रै हो।
रुन मन त लाग्थ्यो तर रुनै दिएनन् यिनीहरूले।
ए ल ल, जे भने पनि भन, मेरो भ्लग तिनीहरूसम्म पुग्दैन कि दादा भाउ।
म पठाइदिन्छु।
उयो मुसा हिरो खाने होला नि।
बबाल छ केक, बबाल। सृष्टिना भाउजूलाई एकदमै धेरै thank you so much, यस्तो मिठो केक चखाउनु भयो दिदीले, भाउजूले। लास्टै बबाल छ यार केक त।
अर्को वर्ष नि पठाउनु होला,
अँ है, हरेक वर्ष पठाउने गरौँ। मेरो बर्थडेको डेट पनि भनिदिउँ र।
किनभने हामी यति मिठो केक खान गयौँ।
मेरो बुहारीले पठाएको मिठो हुन्छ सधैँ ल।
बबाल छ होइन, तर मलाई होइन, मैले बच्चामा खाएको केकको टेस्ट थाहा कि मलाई यस्तो केकको टेस्ट थाहा पाउनु थिएँ।
मैले बच्चा भन्नु भने 10 क्लासमा चाहिँ खाने।
के खानु भएन ल?
त्यस्तो थियो।
यम। अब हामी चटपटे खाँदैछौँ। कस्तो छ चटपटे?
किन आउँछ नि यहाँ राखेको नक्कल पारेर फेरि
चटपटे कस्तो छ गाइजहरू?
चटपटे भ्याउँछन् भने तिमीले केकै राखेको यो चम्चाले केक खाएको तिमीहरूले? काँटा चम्चाले हो फेरि खास केक खानु नजान्नेहरूलाई बोलाइदिएका नि यहाँ रेस्टुरेन्टमा।
मैले काँटा चम्चाले खान्छु त यो।
उयो दिदी केक खाने काँटा हो। ला, अति नै म त हातले खाइरहेको छु।
त्यही
हाम्रो हिन्दू शास्त्र अनुसार त केक खाने जे खाने पनि हातैले हो। केक लास्टै मिठो है।
तर म दुखी थिएँ आज है, कति वर्षमा दुखी थिएँ उषा।
यिनी करिब करिब कति पनि
4:30।
4:30। किन यहाँहरूले पठाउनु भएन होला?
होइन, पठाउँछन् भने ढुक्क थिएँ।
अनि किन दुख्नु भएन? ए भिनाजु।
ढुक्क थिएँ, यहाँबाट आएन भने फेरि मैले भोलि जाने।
अष्टमी भयो केक खानु।
आठ दिन हुने रहेछ त।
बवाल छ केक।
के को माया तेरो
किन गर्ने हो कि बुढाबुढी जस्तो?
यो केक मात्र नखाऊ कि, अहिले खाजा खानुपर्छ। यसले त केकले त पिङ्क पार्छ अहिले।
आफैले खाइछु त्यति भनेर।
मैले तिमीलाई धेरै मिठो मिठो भनेको खाइरहेको।
म अहिले म लास्टमा खाने हो डेजर्टको रूपमा।
टेस्ट नै बिर्सेँ मैले भनेर।
मिठो।
इन्दिरा म्यामले फोन गर्नु किन नगर है, यता बाहिर
यो चाहिँ फ्रन्ट क्यामेराबाट
हो।
कस्तो पिङ्की पिङ्की आएको हौ हामीको।
अहो, यो केक
आँखा तरिहालिन् पानी खाएर।
यो केक छ चाहिँ फोटो खिच्नु बर्थडे मेरो कि तेरो हो है भनेर।
सम्झाइदिनु भयो होला क्या एकचोटि।
लास्ट फोहोर गरेर तिमीहरूले त्यो।
अहिलेसम्म गरौँला कि किन आत्तिनु भएको र? खान्न आनन्दले। आमा यहीँ बसेर सफा गर्छु कि।
यस्तो मिठो छ उजामाको चटपटी।
के खाने हो कि अर्को खाजा?
मेनु हेर्छौँ ल हामी, अनि मगाएर भन्छौँ। जुनु दिदी, यस्ता दिदी, सिर्जना दिदी।
उहाँलाई त चिन्नै भयो होला।
सबभन्दा क्यान्सर
सफा गर्छु।
फोहोर त भ्लग नबनाऊ अरे कि, अब यो खाने ठाउँमा फोहोर नभएर हुन्छ त कस्तो भनेको।
म सफा गर्छु।
अनि हामी चाहिँ के भन्छौँ अरे, हामीले चाहिँ के के मगायौँ, एउटा चिकन एउटा भेज मोमो मगायौँ, किनभने अब चल्छ मलाई त होइन,
कृपया कृपया आउनु होला। हामी धेरै टाढा छैनौँ, उजामा छौँ।
चल्छ मलाई त होइन।
यो भ्लग लाइभ होइन बहिनी।
अनि त्यस
ए त्यसो भए त भोलि पर्सि जान्छु होला। कोही नआउनु होला, सरी। आएपछि सिर्जना गर्ल्स होस्टेलमा कन्ट्याक्ट,
यो यसरी खाइदिउँ।
आएपछि सिर्जना गर्ल्स होस्टेलमा कन्ट्याक्ट गर्नु होला है।
अनि त्यस पछाडि छ नि, अनि हामीले जिरी आलु मगाएको छौँ यहाँबाट।
अनि एक दुईवटा गिफ्ट पनि लिएर आउनु होला।
मेरो पुरै
केक लिँदा हुन्छ, केक लिँदा हुन्छ होला।
होइन होला दिदी, अलि हुन्न होला एकछिन त।
गर्नुहोस् न एकैछिन।
बबाल थियो है यो केक। कुन ठाउँबाट आएको अरे? काठमाडौँ केक केबाट आएको थियो है?
उसको केक कहिल्यै
काठमाडौँ केक हाउस रहेछ नयाँ बजारबाट, रानीबारी। ओ my God, यो काठमाडौँ हाउस केकको केक चाहिँ एकदमै बबाल रहेछ है।
सानो सुतेर दिएको छ कि उसको।
यो केक चाहिँ मैले अब राम्रो रिभ्यू दिएँ मैले यो केकलाई, मन पर्यो अति।
आजै गएर अर्डर गर्नु होला। अनि त्यो केकको पसलले पनि हामीलाई चिन्जान गर्नुहोस् अनि हामीलाई पिआर हो के हो दिनुहोस्।
पिआर हो कि के हो? हामी कोही पनि परेनछौँ नि सोसियल मिडियामा अलिकति फेमस भनेको।
जसले नि त्यही भन्छन्, खोइ के होला नि अफर सफर अरे प्याकेज स्याकेज।
केकको पिआर प्याकेज पाउँदैन।
केकको पिआर प्याकेज चाहियो अरे।
अनि हामीले भनेपछि अब 10-12 जना गएपछि त अब किनेपछि त एउटा त दिनु परिहाल्यो नि।
परिहाल्यो नि होइन। यस्ता दिदीलाई त मैले कस्तो फोकसै नगरेको, सेन्टर अफ अट्र्याक्सन आज खासमा यस्ता दिदी। यस्ता दिदी, ए जुन दिदी जेला सुन्न सिकेको यहीँबाट हो। मतलब
तिमीले ल्याएको चुर्कट खै?
के हो र होला?
चिर्कट
सानो सानो एउटा पेपरमा ऊ देखाउ त दिदी एकपालि।
वासिङ मेसिनमा ए वासिङ मेसिनमा धोएर
यो हरायो भने म त फेरि अहिले वासिङ मेसिनको कुरा नगर, यहाँ मेरो मुटु
त्यो त मुटु हो। अनि वासिङ मेसिनमा धोएर अनि के cake बनाएर।
Happy birthday dear teacher, though we are far away our love and blessing are always with you. Nice, कस्तो क्युट।
लेमिनेसन गरेर राम्रो आउँथ्यो है।
राम्रो राम्रो लेख्नु भएको छ,
तलसम्म किन पढिनस् तैँले?
पढ्दैछु है। Wishing your life full of happiness, success and smiles, your भाइ बुहारी अरे।
अनि तलै हो के यो भाइ बुहारी।
ल यो सृष्टि नानी पोषण अरे।
I love you so much, I love you so much मेरो भाइ बुहारी।
खै भन त भन। ल यो भ्लग चाहिँ हेर्ने भने मेरो दुई बुहारी बढ्छ।
मैले मन पठाइदिन्छु।
अनि त्यही हो, अब हामी चाहिँ उ गर्छौँ, खान्छौँ, अनि त्यस पछाडि रमाइलो गर्छौँ। अब नाच्न हुन्न किनभने दिदीलाई खुट्टा उ भयो, अरू बेला नाच्ने जस्तो के अझ।
अब अरू बेला त हामी सधैँ
संस्कार भन्ने कुरो जहाँ गए पनि छोड्न हुन्न है साथीहरू। संस्कार भन्ने कुरो आफ्नो मनमा सधैँभरि हुनुपर्छ। मैले नि गर्छु त्यस्तो, मैले पनि गर्छु त्यस्तो।
कतै कतै होटल क्याफे या कतै जानु पऱ्यो भने सरसफाइ गरेर
अनि मेरो बसाइ त कडक छ त फेरि यहाँ त। कस्तो देखिरहेको दिदी अन्त?
राम्रो देखियो, अलिक तल बनाऊ।
उयो अनि यस्तो भने पनि राख्छु, कस्तो देखाएको छ।
मतलब काट्छु त्यतिर।
ए नकाट के।
टुई टुई काट्ने हुन्न।
अब होइन, अब मोमो आउँछ नि, मोमो देखाउँछौँ, रिभ्यू दिन्छौँ यहाँको।
सरी नबुझेर
ओके।
त्यहाँको मात्रै हो।
केही छैन दिदी, यसपालि सम्झेर आउनु दिदी, त्यही होटल दिदीलाई क्या।
हस्, धेरै धन्यवाद, मलाई यस्तै माया गरिराख्नु सधैँ उजामामा।
दिदी सधैँ हाँसिराख्नु, सधैँ उन्नति प्रगतिको बाटोमा हिँड्नु। हुन्छ दिदी, हुन्छ, एभ्री टाइम दिदी, एनी टाइम हुन्छ। दिदीलाई फेरि पनि मङ्गलमय शुभकामना छ धेरै।
Thank you, धेरै धेरै धन्यवाद भाइ, धेरै धन्यवाद उजामालाई।
प्लिज, हस्, thank you.
हेर्नु न कस्तो राम्रो, सो स्विट।
यो आउँछ भन्ने मलाई थाहा थियो कि।
कस्तो राम्रो।
किन गर्छौ कि यस्तो? यो उ गर हो त, यो दिनकै लाज भयो मलाई राखिराख्नु।
मलाई पनि हेर।
गाइज, हामी फेरि पनि आइपुग्यौँ। हाम्रो चाहिँ फर्स्टमा के आयो? जिरी आलु है यो।
चटपटे आएको है।
होइन, त्यस पछाडि चटपटेलाई त कहाँ हाम्रो यो त ऊ जस्तो हो नि त, कम्प्लिमेन्ट्री जस्तो हुन त पैसा तिर्ने हो, तर क्या पैसा तिर्ने हो, तर पनि ल्याउनु न हेरौँ, दामी छ है।
अनि यो पनि आयो है, यो पनि आयो है।
अब त्यो उजामाकोमा है म चिया खाइन्छ।
ओ यहाँ फेरिन्छ।
ला।
यो नयाँ छ। हेर यहाँ।
आलु टेस्ट गरेर म भन्छु ल।
फाइनली जिरीमा बिहे गर्ने निदो गरियो।
पुरानोवाला टेस्ट छैन है। हो।
2-3 वर्ष अगाडि खाँदा खाएको,
होइन, त्यो हामीले विथ सस भनेनौँ के, त्यो मोलेर ल्याउँथ्यो कि नत्र।
तर मिठो।
त्यो
के भन्यो भने यहाँ फाइनली जिरीतिर बिहे गर्ने निदो गरियो अरे है, आलु मिठो लागेर।
हजुर। हजुर, पार्सल गर्छु।
त्यस्ता उत्ताउलाहरूले कसरी नगर्नु फेरि जिरीमा बिहे।
चियर्स गरौँ न, चियर्स गरौँ न, चियर्स।
यिनीहरू है।
दुःख पाउला क्या। अँ, दुःख पाउला।
के हो दुःख पाउने र आलु बुट्दै बिहे गर्छु।
सजिलो हो क्या हो।
इन्जोय गर्छौँ ल हामी। चियर्स चियर्स, आलुको चियर्स गरौँ। के भन्छ यसलाई? ल दिदी ल्याउ न यहाँ,
खै हजुरको
छिटो छिटो छिटो।
दिदी त्यो
कति दिदी दिदी गरेको
कर्न डग हो कि के हो होइन, त्यो भेज हुँदैन।
हुन्छ
भेज हुन्छ तर मिठो हुन्न, ननभेज जस्तो हुन्न।
अनि तपाईँ आइतबार खानुहुन्छ?
हो, खान्छु। किन नखाने आइतबार?
किन आइतबार आउने प्लान हो क्या? होइन।
भोलि पनि आउँछु भनिन्छ नि, बोलाउनु। हेर्दो उषा, आइतबार कन्डा खान आउनु भनिन्छ।
है। एक दिन फेरि मेरो पार्टी कसले खाने हो क्या? एक दिन होइन, बिरयानी बनाएर खानुपर्छ, त्यो मेरी तरफ से है।
आफै बनाएर दियो नि त त्यो।
नाइ कुक त मैले तिमीलाई हायर गर्छु त अनि।
घुमाइफिराइ
गाइज, मोमो आइसक्यो। भेज हो कि नन भेज हो?
त्यो भेज ल, यो भेजको यो बनोटबाटै थाहा हुन्छ।
कसरी थाहा हुन्छ भेज भन्ने? ओके, भेज आइसक्यो।
घुमाइफिराइ म मेरै ठाउँमा जानेछु।
तिमी गइहाल त, तिमी गइहाल त यसो त, यसो त तिमी यता आइहाल त।
यसो दिदी हजुरको ठाउँमा जानु। अनि मोमो खाँदा हामी यस्तो छ कि यिनीहरू र यिनीहरूको चाहिँ टर्म मिल्दैन।
मलाई हुन्छ है, खासै त्यहाँ बस्ने मन थिएन, उसमा आएँ।
वान साइडेड लभ स्टोरी भन्छन् कि यसलाई चाहिँ, ट्राइङ्गल जस्तो छ है यहाँ चाहिँ हाम्रो।
एकैछिन भए नि बस्न दिउँ भनेर हो क्या। मैले त रुचाएको थिएन कि खासै। अँ।
यो अर्को चम्चा ल्याउनु पठाउँ न।
म पनि लाइब्रेरीले बसिरहेको थिएँ।
के गर्छौ कि तिमीहरूले त्यही एउटा चम्चा त्यही खा हो कि भनेर नाटक गरेको गरेको होटेल आयो भनेर के चाटीपिटी गर्ने हो र?
नाइ हुन्न भो, अर्को ल्याउनु पठाउँ। होटेल हो यो, उजामा लाइब्रेरी एन्ड क्याफे के के हो?
पूजामा कफी सप हो, केही होइन। Coffee and bakery with library.
With library.
Please पढ्ने मान्छे यहाँ आउन सक्नुहुन्छ है।
पढ्ने मान्छेको कुरै छुट्टै छ फेरि।
के अरे
पहिला पहिला यहीँ आएर पढेर मैले कति पढिसकेँ।
यो दिदी, यो के हो एमआरए?
होस्टेल बसेर म सधैँ यहाँ पढ्न आउने गर्थेँ।
होस्टेलमा पढ्ने इन्भाइरोमेन्ट थिएन।
यो नाइ अर्को मगाऊँ के?
होस्टेलमा हल्ला मात्रै हुन्थ्यो।
गाइज, हाम्रो चिकन मोमो, ला मैले स्पुन भन्छु भनेको थिएँ, बिर्सेछु।
होइन मतलब
हाम्रो चिकन मोमो आइसकेको छ, अब हामी खान्छौँ।
यहीले बनाएर कि त्यो देऊ, त्यो देऊ न टिस्यु, अनि त्यसले पुस्ने
मलाई देऊ भनेर दिएन उषाले।
अब हामी खान्छौँ ल गाइजहरू।
टिस्यु देऊ अनि पुस्ने भइहाल्यो।
कस्तो छ मोमो चाखौँ ल।
होइन खै हेरौँ त दिदी, म त भिडियो नै म पनि चल्छ भएन, हातले खाँदैछु।
चम्चा भएन अनि हातले खाँदैछु।
अनि भने
त्यही भने हो।
मिठो।
हो।
बानेश्वरमै हो कि अन्त हो क्या त्यसो भए?
बबाल।
बानेश्वरमै हो। यहीँ बनाएको चाहिँ मिठो हुन्छ क्या टेस्ट। खुर्सानी नै ल्याइदिएन यार। खाऊ, चिसो भइसक्यो, खाऊ।
जुन दिदी कस्तो लाग्यो मोमो? मिठो लागेन? मिठो लाग्यो?
फेरि सबै यहाँ आउनु होला अनि हामीले फेरि
हामीलाई नि बोलाउनु होला के के
पिआर पार्क।
मोमोको बियर प्याकेज पठाइदिनु होला अरे।
जुनु बहिनी यस्तो लोभी भन्छ।
टिकटक चलाउनु रहेछ।
अनि अनि हामीलाई उजामाले फेरि दिनुहुन्छ, हजुरहरू खाइदिनु होला अनि हामी पाउँछौँ।
मिठो छ।
हातले खायो भने चाहिँ मिठै हुन्छ।
गाइजहरू, हाम्रो पिज्जाको अघि हो फोटो सेसन यति धेरै चल्यो, लिटरली हजारवटा फोटोहरू होला नि, हो कि नै भनौँ?
मेरो दुईवटा त्यसमा
उषालाई फोटो डिलिट गर्नलाई आज 1 घन्टा लाग्ने भयो क्या।
तर पनि ठिकै छ, it's okay.
998 यिनीहरूका दुईवटा मेरो। ओइ दिदी, हिसाब त मिल्यो नि।
दिदी लौ
मोमो प्लिज है।
हाम्रो अर्को केक आयो यहाँले, तर केक खानु हुँदैन फेरि।
हुन्छ खानेले खाना त मैले भन्थ्यो, मेरो चोइसमा मगाएको यो।
के हो, यताउता हिँड्यो भने पिज्जा नखाएर आउने क्या, यसो बुझ हो क्या यसो कुरा। त्यो पिज्जा भनेपछि मर्ने केटी हो।
ला हो।
काटेन क्या दिदी। यो तिमीले यो नखानेर हो क्या, नकाट्ने।
मिठो छ।
उषाको मुखबाट नमिठो भन्ने तपाईँले सुन्दै सुन्नुहुन्न।
होइन, मिठो आलु जे पनि मिठो।
सुन्नुहुन्न, त्यति संस्कारी छन् यिनी, बुझ्नुभयो? खानालाई एकदम रेस्पेक्ट गर्छन्।
जुन दिदी त्यति संस्कारी हुन सक्दैन तर।
त्यो त यो जुनीमा अलिक गाह्रै पर्छ, अब अर्को जुनीमा अलिक ट्राई गर्नु। होइन होइन, अँ भनिदिनु न।
मलाई थाहा छैन नि त्यो कुरा, म कसरी केही संस्कार छ म सक्दिनँ।
त्यो त सबभन्दा तपाईँलाई थाहा होला नि बढी।
मलाई केही थाहा छैन, मैले एउटा भिराइदिएको छु, त्यति भए भइगयो। मैले एउटा भिरिगेको छन् के अरे, अब एउटाले भिरिदियो।
ओइ यो गरौँ न, यो छुट्याइदियो न यार।
तिम्रो लाइफमा छ।
लाइभमा होइन, त्यो भ्लग भन्छ त्यसलाई, भ्लग हो। भ्लगमा
त्यति धेरै
वर्डहरू म्युट गरेर सुन है, सुन्दिनँ।
त्यति धेरै।
के भनेको छु भने मैले जुनुलाई भिराइदिएको छु भनेको छु। जुनुलाई एउटा मैले भाइ खोजेर मैले बिहा गरिदिनु, बुहारी बनाउने भयो त।
अँ ल है भाइहरूले, भाइहरूले चाहिँ भन्न मिलेन।
यशोदा दिदीलाई
यसो त मेरै हुन्, अरूको होइन।
अनि म
तिमी बिहा गर्दैनौ, तिमी जिन्दगीभरि मेरै घाँडो हौ।
मऱ्यो भने म घाँडो बन्न, मऱ्यो भने
गाँडो
मेरै घाँडो हौ तिमी।
म घाँडो बन्न चाहन्छु।
यसको बोयफ्रेन्ड नहुँदा मलाई यति दुःख भएको भन्ने कुरा मलाई मात्रै हो त्यो पीडा।
म तिम्रो घाँडो बन्न चाहन्छु।
भयो, तिमीलाई म लप्रै घाँडो बनाउँछु।
म तिम्रो घाँडो बन्न चाहन्छु, प्लिज बनाऊ।
हेलो,
पानी सिद्धेछ के
उषाको बोयफ्रेन्ड नहुँदा मलाई घाटा के छ भनेर सोधेनौ तिमीहरूले?
के छ?
के छ है?
सोधेनौ है? एउटा बेला बेलामा मलाई यस्तो लाग्छ कि यस एउटा बोयफ्रेन्ड भए पनि हुन्थ्यो उषाको जस्तो लाग्छ क्या। यसले के गर्छ, पढ्ने टाइममा पढी, कलेज जाने टाइममा गयो, अरू टाइममा के हुन्छ त दिदी।
त्यति भन्नु मात्रै हो। मैले कलेजबाट आएको 1 घन्टा भयो, मैले म्यासेज कल केही गरिनँ भने दिनभरि फुकाउनु हैरान हुन्छ मलाई, फेरि ठिसुक्क परेर आज मैले बोलाइदिएछु भनेर।
अनि दिदी म टोइलेट जाऊँ पनि भन्छ क्या।
यिनलाई मैले यस्तो भन्छु, दिउँसो सुतसम्म पनि भन्छु, एकछिन सुत अब तिम्रो टाइम भयो।
अनि उसलाई पढ्नुलाई के अरे, मैले धेरै गफ गर्नु छ मलाई, मैले गर्न होइन जबरजस्ती सुत कि सुत म्यासेजमा जतिवटा म्यासेज गर्छु त्यसको रिप्लाई सुत हुन्छ क्या। सँगै छौँ भन्यो भने ल तिमी सुत, ल तिमी सुत।
यस्तो इग्नोरहरू गर्नु तिमीले।
केही भएन भने उसले झ्याल र पल्लो झ्यालबाट पढाउने हो क्या।
सुत भन्दै उषा गाह्रो पऱ्यो सुत।
हुन त म होस्टेलको म्याम पनि, तर यसले मलाई त्यहाँ बेजेर गरिसक्यो, मेरो त्यहाँ
एक्लै एक्लै गरेँ कि उषा त्यस्तो काम?
खतम बनाइसक्यो यसले मलाई बिगारेर। ओइ आज यतापट्टि युरेकामा के भएर पुलिस आएको?
थाहा छैन।
झगडा
ए तिमीहरू त कलेज गएको थियौ।
उयो भ्लगमा त्यस्तो नभन क्या।
के हुन्छ र, रियल कुरा हो त्यो।
त्यही हो।
ए हो।
बिहान गएर झगडा भएको थियो, मैले नआउँदासम्म 1 घन्टा जस्तो म्यामको र त्यहाँ स्टुडेन्टको जस्तो लागेको थियो झगडा।
कतिको स्लाइस खायो भने खाने त दियो हजुरको त्यो
युरेका भन्नु मलाई खानु है, मैले नभन हो।
भइसक्यो।
मिठो छैन बुढी।
खाएर।
माया कम भएको जस्तो लागिरहेको छ
कमै भयो। म यही पनि नखानेवाला थिएँ, खाइदिएछु। त्यहाँ फेरि तिमीहरू झगडा गरेर होला दुई दुईवटा स्लाइस खाएर एउटा बढी पनि छ, एउटाको लागि लडाउला भनेर मैले खाइदिएको यो।
अनि मिठो भयो।
हेर्नु त खाना।
एउटा पिज्जाको लागि फेरि तिमीहरू त।
हाई गाइज, हामी चाहिँ फेरि उजामाबाट फर्किसक्यौँ, सबै भइसक्यो, फोटो सेसन भइसक्यो, टिकटक बनिसक्यो, भूमिका दिदीकोबाट टिकटक बनिसक्यो गानामा। अनि अनुहारमा केही देखेको छैन क्या हो?
भूमिका दिदीको जस्तो नामले चाहिँ भ्लगमा अलिकति भ्युज आउँछ कि भनेर यसले बोलेको।
होइन, कसम पनि होइन त्यस्तो। अनि हामीले एकदम रमाइलो गरिसक्यौँ, रमाइलो भयो दिदीको। फेरि पनि ह्याप्पी बर्थडे दिदी।
Finally.
Thank you so much तिमीहरू सबैजनालाई।
सधैँ यस्तै बर्थडे मनाउन पाइयो।
रमाइलो भयो बर्थडे।
खाइदियो खाइदियो खाइदियो।
यो चाहिँ सृष्टिना भाउजूले र पोषण दादाले पठाइदिएको दिदीलाई। सो प्रिटी, राम्रो छ।
सधैँ मलाई माया गर है यसरी नै।
हुन्छ दिदी, हुन्छ। त्यही हो, रमाइलो गऱ्यौँ एकदमै धेरै। अब हामीले एन्ड गर्नुपर्ने हुन्छ
स्पिड रोक्छ कि क्यामेरा स्पिड आउँछ।
भ्लगलाई। बाई बाई भनौँ।
See you, see you. No bye bye, see you.
okay Okay, ल एन्ड गर्छु ल, बाई।